नाम्रो राम्रोसँग अड्ड्यौ, नत्र फुस्किन्छ। अरे एक डोको घाँस पनि बोक्न सक्दैन तिम्रो ज्यानले? छोड, उठाउ यो।
बरु म हातमा बोकेर लान्छु नि घाँस, हुन्न?
तिमीले हातमा बोकेर लगेको घाँस बाख्रालाई खुवाउने कि सुँघाउने? सहरमा त खुब मिठो मिठो खानेकुरा खान्थ्यौ होला नि। मिठो मिठो खानेकुरामा चाहिँ ताकत हुँदैन कि क्या हो?
मैले बोक्न नजानेर हो। आजलाई तिमी बोकौ, म पछिबाट सिक्छु नि, हुँदैन?
ए, मैले बोक्ने भए तिम्रो यहाँ के काम? मैले तिमीलाई यहाँ घुमाउन ल्याएको होइन, घाँस काट्न र डोको बोक्न सिकाउन ल्याएको। खुर्कन बोक। काम साँचे आफू, खाना साँचे अरू भन्ने कुरा सुनेको छैनौ तिमीले?
मलाई डोको बोक्न आउँदैन भनेको सुनिनस्? तँलाई आउँदो रहेछ त, तँ बोक्न। बडो मलाई थर्काउँदी रहेछ। तेरो बाउको नोकर हो म? तँ बोक, खुरुक्क बोक। बडो मलाई काम लाउने भयो कि।
के भो? किन मक्क परेको? अब खुरुक्क डोको बोकिहाल, नत्र फेरि मैले तिम्रो कपाल सपाल जगल्टेर नपरोस्। बोक छिटो, बस। अलि माथि राउने, नभए बोक्न गाह्रो हुन्छ। ल उठ्ने अब बिस्तारै। ल भइ त गयो। अब दायाँ बायाँ कतै नहेरिकन सुरु सुरु अगाडि बढ्ने। आऊ।
मलाई छोडेर गए, मेरो कुरा कसैले बुझ्दैन। मलाई छोडेर गए, मलाई छोडेर ढोसाको कुरा गरे, मलाई छोडेर गए, मलाई छोडेर गए। मेरो कुरा कसले बुझ्छ? मसँग को बोल्छ?
सुन त, तिमी जाँदै गर, यो हैँसो पनि लिएर जाऊ ल, म एकछिनमा आउँछु।
मेरो कुरा बुझ्ने को छ? को बोल्छ?
नवीन, नवीन, नवीन,
को? सृष्टि? हाई सृष्टि,
के ताल हो तपाईँको यस्तो? रक्सी खाएर लडिरहनु भएको छ त।
आज अलि बढी भएछ, उठ्नै सकिनँ, त्यही भएर यहाँ बसेको। अब एकछिनमा रक्सीले छोड्छ अनि जान्छु।
लाज लाग्दैन तपाईँलाई रक्सी खाएर यसरी बाटोमा सुत्नलाई? कहिलेदेखि खान थाल्नुभयो?
जबदेखि मेरो मनमा बसेको मान्छेले मेरो मनलाई लात हानेर गई, तबदेखि खान थालेको मैले रक्सी।
मैले कल्पना पनि गरेको थिइनँ तपाईँले यसरी रक्सी खानुहुन्छ भनेर।
मैले चाहिँ कहाँ कल्पना गरेको थिएँ र सृष्टि, तिमीले मलाई छोड्छौ भनेर। यहाँ आफूले सोचेको जस्तो केही नहुने रहेछ। न त मैले सोचेको थिएँ तिमीले मलाई छोडेर जान्छौ भनेर, न त तिमीले नै सोचेको थियौ मैले रक्सी खान्छु भनेर। आफूले सोचेको जस्तो भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो होला है सृष्टि।
तपाईँलाई धेरै लागिसकेको छ, उठ्नु त, म घर पुऱ्याइदिन्छु। उठ्नु,
जान्न म घर, बाउले कुट्छ, तिमी जाऊ, मैले एकछिनमा आफै जान्छु।
सुरुको उठ्नु भनेपछि उठ्नु न, उठ्नु त। म कुरा गर्छु तपाईँको बा आमासँग, केही नगर्नु भनेर।
के कुरा गर्छु, के कुरा गर्छु मेरो बाबाआमासँग? तिमीलाई मसँग बिहे गर्न मन नभएको, मेरो बाबाआमालाई तिमी हराउनु नै न्यु भएको। म त बिचमा एक्लै घुन जसरी पिसिएँ। म त सानो मान्छे, मेरो सानैदेखिको माया त कहाँ पस्थ्यो र तिमीलाई?
अहिले घर गएर आराम गर्नु हिँड्नु, म भोलि आउँछु नि, बसेर कुरा गरौँला।
अझै पनि कुरा गर्न बाँकी छ तिमीलाई मसँग?
छ, धेरै कुरा गर्न बाँकी छ, अब चुप लागेर हिँड्नु त,
म घर जान्न, मलाई यहीँ छोडिदेऊ।
चुप लगाएर हिँड्नु है,
म घर जान्न, म घर जान्न भनेको।
छिटो आउनु चुप लागेर। अया छिटो आइसक्यो अब।
ठिक्क सती, आज पनि धोकेर आइस होइन? यसलाई त म
हात नहाल्नु न काका, पिटेर उहाँ सुध्रिने हो र?
के गरेर सुध्रिन्छ त? यत्रो पढा लेखा मान्छे जाँड धोकेर समस्या समाधान हुन्छ त?
यसले तिम्रो कारणले रक्सी खाएको हो, तिमीसँग बिहे गर्न नपाएर रक्सी खाएको हो। अब जे पर्छ पर्छ, खुर्क योसँग बिहे गर त, हामी केही भन्दैनौँ।
यो बारे पछि कुरा गरौँला, अहिले उहाँलाई भित्र लगेर आराम गराइदिनु।
ल आइज, बाबाआमाको लागि के गर्न सकिन् नाथे, एउटा केटीसँग बिहे गर्न नपाएर जाँड धोक्छ।
बल्ल बल्ल जन्माइदिएँ, हुर्काइदिएँ, तिघ्रा लाएपछि बाउआमा भन्दा पनि केटी नै प्यारो होइन?
के गर्छस् त? आफूले खाइ नखाइ हुर्काएको छोरो केटीको कारण मर्ने भयो।
सृष्टि, नवीनको घर गएर आएको? के थियो र त्यस्तो?
नवीनले रक्सी खान थाल्नु भएछ।
बल्ल थाहा पाएको तिमीले? थुप्रै भइसक्यो त्यसले रक्सी खान थालेको। अझ अस्ति त जगतलाई पनि खुवाइरहेको थियो।
नवीनले मेरो कारणले रक्सी खाएको हो। मैले उसलाई धोका दिएँ, उसको जिन्दगी बर्बाद गरिदिएँ।
कोही कसैको कारणले बर्बाद हुने होइन, स्वयं आफ्नै कारणले बर्बाद हुन्छ मान्छे। तिमीले उसलाई रक्सी खाऊ भनेर जबरजस्ती गरेको हो र? उसले आफ्नो मनलाई सम्हाल्न सक्दैन भने यसमा तिम्रो के दोष?
नवीनले मलाई माया गर्नुहुन्छ। आफूले माया गरेको मान्छेले वास्ता नगर्दा कसको चाहिँ मन दुख्दैन र?
खै त मेरो मन दुखेको। म पनि त तिमीलाई माया गर्छु, तिमीसँग बिहे गर्न चाहन्थेँ, तर तिमीले सिधै नकार दियौ। मैले त उसले जस्तो रक्सी खाएर हिँडेको छैन, कसैलाई देखाएको पनि त छैन।
म नवीनलाई माया गर्थेँ, गर्छु। म मेरो कारणले उसको जिन्दगी बर्बाद हुन दिन्न। म नवीनसँग बिहे गर्छु।
दुःख पाउँछौ यदि उसको रक्सी छुटाउनको लागि मात्र बिहे गर्ने भने नराम्ररी दुःख पाउँछौ। जडासँग बिहे गर्दा कति दुःख पाइन्छ भनेर हेर्न अन्त कतै टाढा जानु पर्दैन, तिम्रो आफ्नै दाइ भाउजूलाई हेरे पुग्छ।
दाइले रक्सी खान छोडिसक्नुभयो।
एकचोटि जिब्रोमा स्वाद बसिसकेको मान्छेले भोलि पर्सि सानोतिनो कुरामा मनमुटाव भयो भने फेरि नखाला भन्न सकिन्छ र? याद राख, जडाएर जुवाडेको कुनै भर हुँदैन, जुनसुकै बेला मन परिवर्तन हुनसक्छ। नवीनको जिन्दगी बचाउने चक्करमा तिमी आफ्नो जिन्दगी किन बर्बाद गर्न चाहन्छौ? तिमी आफ्नो लागि बाँच्ने हो कि अरूको लागि? हेर सृष्टि, जिन्दगी निकै लामो छ। सजिलो भयो भने त सहजै कट्छ, तर गाह्रो भयो भने हरेक पल हरेक क्षण सात जुनी बराबर हुन्छ। त्यसैले मनले होइन दिमागले सोच। जब तिमी नै खुसी हुन सक्दैनौ भने तिमीले अरूलाई पनि कदापि खुसी दिन सक्दैनौ।
आजबाट त घाँस काट्न पनि सिक्यौ है, गाह्रो त भएन नि?
नजानेको काम गर्दा अलिअलि गाह्रो त भइहाल्छ नि, बिस्तारै सिक्छु।
म पनि घाँस काट्ने।
हस्, म भोलि छोरीलाई लगेर घाँस कटाउँछु, हुन्छ?
हुन्छ।
यसलाई सबैले स्कुलमा बिना बाउको छोरी भनेर जिस्काउँछन् रे। कतिले त नाजायज पनि भन्दा रहेछन्।
कसले भन्यो नाजायज? छ त उसको बाउ। हिँड, भोलि नै गएर सबैलाई देखाइदिउँ।
मेरो बाबा जगते त हो नि।
जगते भन्नुहुन्न, जगत बहादुर थापा हो तिम्रो बाबाको नाम। कसैले तिमीलाई बाबाको नाम सोध्यो भने जगत बहादुर थापा हो भन्नुहोस्।
हस्।
छोरी, तिमी एकछिन बाहिर गएर खाऊ त।
नाइ, म त्यहीँ बसेर खान्छु।
मम्मीले भनेको मान्दैनौ? हामीले भनेर के हुन्छ? जसले उसलाई छोरी मान्नुपर्ने हो, जसले उसलाई छोरीको अधिकार दिनुपर्ने हो, उसैले नै केही अस्ता नगरेपछि जहाँ गए पनि पहिला उसकै बाउको नाम सोध्छन्। तिमीलाई थाहा छ, आजसम्म पनि मैले उसको जन्म दर्ता गराएकी छैन।
भोलिको दिनमा जन्मदर्ताकै आधारमा नागरिकता बन्ने हो। म चाहदिनँ कि भोलिको दिनमा उसको बाउ हुँदाहुँदै हरेक सर्टिफिकेट र परिचय पत्रमा उसको बाउको नाम नलेखिएको होस्। यत्रो समयसम्म मेरो छोरीले बिना बाउको जिन्दगी बिताई, बाउको छायासम्म परेन मेरो छोरीको टाउकोमा। अहिले त सानी छे, केही बुझ्दिन, तर भोलि पर्सि यो पनि ठुली हुन्छ, यसले पनि मलाई शङ्का गर्न थाल्छ, मेरो चरित्रमा औला उठाउँछ, आफूलाई नाजायज सम्झिन्छ, धिक्कार्ने छे मलाई, थुक्छ होला त्यसले मेरो मुखमा।
तिमी चिन्ता नगर, म घरमा सबैजनासँग कुरा गर्छु। जसरी हुन्छ यो घरको नामबाट छोरीको जन्मदर्ता गर्न लगाउँछु।
तर त्योभन्दा अगाडि त जगत र मेरो बिहे दर्ता गरेको हुनुपर्छ। जबसम्म हाम्रो बिहे दर्ता हुँदैन कसरी छोरीको जन्म दर्ता हुन्छ?
त्यसो भए पहिला तिम्रो र उहाँको बिहे हुन्छ, अनि कुनै पनि कुराको टेन्सन हुँदैन।
गलत भन्यौ तिमीले। त्यसपछि यो घरमा टेन्सनै टेन्सन सुरु हुन्छ।
सिता बस, तँसँग एउटा कुरा गर्नु छ। म सोचिरहेको छु स्कुलको जागिर खान म आफै जाउँ अब। म घरमा बस्ने, तँ काम गर्ने राम्रो हुँदैन। मैले काम गरेँ भने तैँले राम्रोसँग पढ्न पाउँछस्, तैँले राम्रोसँग पढिस् भने राम्रो अङ्क ल्याएर पास गर्छस्, तैँले राम्रो अङ्क ल्याइस् भने हामी सबैको लागि राम्रो हुन्छ, होइन र? तर म भोलि नै गएर हेड सरकोमा सल्लाह गरौँ।
मलाई पनि तपाईँसँग एउटा कुरा गर्नु थियो।
के हो भन्न?
तपाईँ अब गरिमासँग बिहे गर्नु।
नचाहिने कुरा नगर, म तँसँग ज्यानज्यालाई बिहा गर्दिनँ।
गरिमा अब पहिला जस्तो छैन, सुध्रिसकी।
त्यो सब त्यसको नाटक हो। सर्पलाई दुध खुवाउँदैमा टोक्न छोड्छ? तैँले भनेर मात्र, नत्र म त्यसलाई उहिले जगट्याएर निकालिदिइसक्थेँ।
तपाईँहरूले गरेको गल्तीको सजाय त्यो छोरीले किन भोग्ने? बिहे अघि होस् या बिहे पछाडि, ऊ जन्मिन त तपाईँहरूकै कारणले जन्मेको हो नि। के यो धरतीमा पाइला टेक्नु उसको गल्ती हो? ऊ जन्मिनु उसको गल्ती हो? हेर्नु, छोरी नभएको भए तपाईँहरूलाई यो बिहे गर्नुबाट म आफै रोक्थेँ, तर त्यो नाबालक बच्चीको लागि भए पनि तपाईँहरूले यो बिहे गर्नुपर्छ। तपाईँले त्यो छोरीलाई आफ्नो नाम दिनुपर्छ।
भनेपछि अब गरिमाले तँलाई हतियार बनाई। तँ पनि मान्छे त धन्यकै रहेछस्। त्यत्रो तँलाई डिभोर्स गर्नको लागि तेरो इज्जतको पछि लागि तँलाई मार्न खोजी, अनेकौँ जाल बुनी, त्यसैको लागि अहिले तँ मसँग बिहेको प्रस्ताव लिएर आइरहेछिस्।
यो संसारमा सबै कुरा परिवर्तनशील छ। सुकेर खङ्ग्रङ्गो भएको रुखमा त एक दिन हरियो पात पलाउँछ। हिउँदमा सुकेको खोलामा पनि बर्खामा बाढीको भेल आउँछ। गर्मीमा पग्लिएको पहाडमा जाडोमा सेत्ती हिउँ जम्छ। तपाईँ आफूले आफूलाई हेर्नु त, तपाईँ आफू परिवर्तन हुन सक्नुहुन्छ भने गरिमा पनि त परिवर्तन हुन सक्छ नि, होइन र?
त्यो परिवर्तन होस् या नहोस् मलाई केही पनि मतलब छैन। न म तँसँग बिहा गर्छु, न त्यसलाई म यो घरमा टिक्न दिन्छु। गरिमा, ओ गरिमा, बाहिर मुन्टी।
छोड्नु, मेरो मम्मीलाई छोड्नु,
मसँग बिहा गर्न सीतालाई सिफारिस लाउन भ्याइस होइन? तँलाई म आज घरबाट ननिकाली छोड्दिनँ।
छोड्नु मम्मीलाई, छोड्नु।
तँलाई त म आज यो घरबाट ननिकाली छोड्दिनँ, बुझिस्? तँलाई मसँग बिहा गर्ने भन्यो होला होइन? तँलाई मैले जानेको छु आज। सीतालाई मसँग बिहा गर्न तैँले सिफारिस लाउने होइन? तँलाई म आज यो घरबाट निकालेर छोड्छु, बुझिस्? तँलाई म डाँडा नकटाइ त आज छोड्दै छोड्दिनँ, बुझ्यौ? तँलाई म आज डाँडा कटाउँछु।
छोड्नु उसलाई, छोड्नु भनेको। किन डाँडा कटाउने उसलाई? के गल्ती छ उसको? उसले तपाईँसँग भिख मागेको होइन, आफ्नो छोरीको लागि उसको बाउको नाम मागेको हो। एउटा अविवाहित केटी जसको बिहे अगाडि नै छोरी छ, सोच्नु त कति गाह्रो भयो होला उसलाई यो समाजमा बाँच्नलाई। बिहे नभइकन छोरी जन्माकी भनेर कतिले वचन लगाए होलान्, कतिले थुके होलान्, कतिले त अनुहार समेत हेरेनन् होलान्। अझ उसको कुरा त छोडिदिनुहोस्, बिचरा यो बच्चीलाई कतिले मजाक उडाए होलान्। बाउको टुङ्गो नभएकी टुहुरी, नाजायज, बाउ बिनाकी छोरी भनेर यो कलिलो मस्तिष्कमा कस्तो असर पर्यो होला। महसुस गर्न सक्नुहुन्छ यी आमा छोरीको पीडा? सोच्न सक्नुहुन्छ यी दुईजना त्यतिखेर कस्तो अवस्थामा थिए होला भनेर? आज गरिमा हिम्मत गरेर उसको छोरीको लागि उसको परिचय माग्न आएकी छ, उसको बाउ माग्न आएकी छ, आफ्नो सिउँदोको सिन्दुर माग्न आएकी छ। र यो उसको अधिकार पनि हो र यो अधिकार तपाईँले दिनै पर्छ।
उसलाई अधिकार चाहिएको भए त्यति बेला नै आउनु पर्थ्यो। 10 वर्ष पछाडि आएर अधिकार खोज्नेलाई अधिकार मागेको भनिँदैन, घर भाँडुवा भनिन्छ। र मेरो घरमा कुनै पनि आज बाँडिन दिन्न।
ओए जगते, के हो त कान्छी बुढीको पछि ल्याएर काठमाडौँ गएको थिइस् त?
नाम नलि मेरो अगाडि त्यसको।
ल किन नि, के भयो, झगडा पऱ्यो क्या हो?
यो तेरो चासोको विषयको कुरा होइन।
सुन्न, तँसँग एउटा कुरो गर्नु थियो।
के कुरा?
तँ गएपछि बिचरासित खुब दुखी भएको थिएँ। त्यो बेलामा मैले नै साथ दिएको, अनि कतिखेर हाम्रो माया बस्यो पत्तै भएन। सीता मसँग बिहे गर्न चाहन्छ, तर तेरो डरले आँट्नै सकेको छैन।
बढी बोल्छस्?
तेरो कसम, नत्र अर्काको बुढीको बारेमा नचाहिने कुरो बोल्छु होला त। अझ सीताले त भागौँ भन्दै थिए, मैले नै हट हुन्न, बरु ल्याउनु नै परे जारीतिर ल्याउँछु भने। अब तैँले अर्को बुढी लिएको छँदैछस् क्यारे, बरु सीता मलाई जिम्मा लगाइदे, जति भन्छ जारी म त्यति तिर्न तयार छु।
तँलाई मैले मेरो बुढी बेच्छु जस्तो लाग्छ?
नबेची भगाएर लान्छु। तेरो स्वास्नीले मलाई मन पराएको छ, मैले पनि तेरो स्वास्नीले मन पराएको छु। हामी दुईजना बिहे गर्न राजी छ भने तँ जस्तो पाजीले रोकेर रोकिन्छ? अब तँलाई के लुकाउनु? तेरो स्वास्नी मेरो घर धेरैचोटि आइसक्यो, हामी दुई बिच सबै भइसक्यो। तेरो कसम। अब यसको मुटुमा आगो बल्न थाल्यो। खुब सुध्रेको रे भनेर सुनेको थिएँ, अब हेरौँ कतिको सुध्रेको रहेछ।
साउनी, एक जग्गा रक्सी ल्याउ त।
खाना छोडिस् भने होइन, फेरि खाना थालेको
लामो कुरा नगर, खुरुको ल्याऊ भनेपछि ल्याऊ।
भने हो।
बाबाले हामीलाई माया गर्नुहुन्न। मम्मी हामी जाम, मलाई बाबा चाहिँदैन।
ठिक भन्यौ छोरी तिमीले, हामीलाई तिम्रो बाबाले माया गर्दैनन्, हामीलाई कसैले माया गर्दैनन्। अब हामी यहाँ नबस्ने, हाम्रो लागि यहाँ कुनै ठाउँ छैन।
त्यसो नभन, आफ्नो ठाउँ त आफैले बनाउने हो। तिम्रो बाबाले कुरा नबुझेर, कुरा बुझिसकेपछि तिमी र तिम्रो मम्मीलाई धेरै माया गर्नुहुन्छ।
बुझ्नुहुन्न बाबाले कुरा, हामीलाई माया पनि गर्नुहुन्न। मलाई बाबादेखि डर लाग्छ।
के को डर नानी? म हुँदा हुँदै तिमीलाई कसैले केही गर्न सक्दैन। तिमीलाई यो घरमा कसैले केही गर्यो, कसैले केही भन्यो भने मलाई भन्नु, म त्यसको दाँत झारिदिन्छु।
प्रमिस?
प्रमिस। सायद मैले उहाँलाई सम्झाउन सकिनँ होला, त्यही भएर कुरा बुझ्नु भएन। तिमी चिन्ता नलिऊ, म बाआमालाई पनि भन्छु अनि उहाँलाई फेरि राम्रोसँग बुझाउँछु। जसरी भए पनि तिम्रो र उहाँको म बिहे गराएरै छाड्छु।
कति महान छौ है तिमी, मैले तिमीलाई धेरै दुःख दिएँ, मलाई माफ गरिदेऊ न।
तिमीलाई थाहा छ, म बितेको कुरा कहिले पनि सम्झिन्न। सकिसकेको कुरा सम्झिनु भनेको आफूले आफूलाई दुःख दिनु हो र म आफूले आफूलाई दुःख दिन कहिले पनि चाहन्न। त्यसैले वर्तमानमा रमाउँछु र भविष्यलाई राम्रो बनाउने कोसिस गर्छु।
बाबाले हामीलाई माया गर्नुहुन्छ त?
गर्नुहुन्छ नि, आफ्नो छोरीलाई माया नगरेर सुख। म अहिले बाआमासँग कुरा गरेर आउँछु, जसरी हुन्छ उहाँहरूलाई मनाउँछु। छोरी मम्मीसँग बस्दै गर हस्।
हस्।
कस्ती बाठी रहेछ त्यो छडुली, अनेक जुक्ति लाएर सकिन, अब सीतालाई हातमा लिएर त्यो जगतसँग बिहे गर्न खोज्दैछ।
बिचरीले के गरोस् त, छोरी ठुली भइसके, कसै न कसैको ओत त चाहिन्छ नि।
अब ओत लाग्न पर्छ भनेर मेरै छोरो मात्रै छ र संसारमा अरू केटो पाइन त्यसले।
के कुरा गर्छस्? उसँग तेरो छोराको छोरी छ, यहाँ नआएर कहाँ जान्छ?
मेरै छोराको छोरी हो भन्ने के प्रमाण छ? न अरूको पाप बोकेर भिडाउन पो आएकी हो कि?
त्यसो नभन्नु न आमा, केटाकेटीहरू कसैको पाप होइन, भगवानका स्वरूप हुन्।
तँलाई किन जान्ने भएर त्यो केटीलाई जगतसँग बिहे गर भनेर भन्नु पर्यो? आफ्नो टाउको माथि आफै सौता खोज्छेस्।
रहरले कुनै पनि स्वास्नी मान्छेले आफ्नो लोग्नेले आफूमाथि सौता हालोस् भनेर चाहँदिन। सौता हाल्नु त परको कुरा, लोग्नेले पर स्त्रीको बयान गरेको समेत सुन्न चाहँदिन। तर त्यसो भन्दैमा म आफू स्वार्थी पनि त हुनु भएन। अहिले उहाँको कारणले दुईवटा जिन्दगी बर्बाद भइरहेको छ। बिचरी त्यो छोरीको के दोष? कहिले त्यो बच्चीको अनुहार निहालेर हेर्नु भएको छ? आफ्नो बाउको न्यानो माया र शीतल छायाको लागि तडपिरहेको छ त्यो अनुहार। हुन त बाउ नहुनुको पीडा मलाई जति राम्रोसँग अरू कसलाई थाहा होला र? त्यही भएर पनि म त्यो बच्चीलाई राम्रोसँग बुझ्न सक्छु। मैले अरूको लागि होइन, त्यो छोरीको भविष्यको लागि गरिमालाई उहाँसँग बिहे गर्नु भनेर भनेकी हुँ। बस हाम्रो कारणले त्यो बच्चीको भविष्य नबिग्रियोस्, यति चाहन्छु म।
अरूको लागि किन तिमी त्याग गर्छौ? कसरी सक्छौ आफू जलेर अरूलाई खुसी पार्न?
जसरी बलिरहेको मैनले सक्छ, अरबौंले कुल्चिँदा पनि मुस्कुराइराख्ने यी धरतीले सक्छिन् र आफ्नो पीडा लुकाएर अरूको घाउमा मलम लगाउने ती समाजसेवी हातहरूले सक्छन्।
मलाई त तेरो कुरा सुन्दा त मूर्ख होस् कि विद्वान होस् छुट्याउनै गाह्रो भइराखेको छ। आफ्नो खुट्टामा आफैले बन्चरो हान्न लागिरहेछस् कि क्या हो?
त्यस्तो होइन आमा, मैले त एउटा छोरीले उसले पाउनुपर्ने अधिकार दिलाउन मात्र खोजेकी हुँ। बाउ हुँदा हुँदै पनि टुरो जिन्दगी काटेकी छोरीलाई उसको बाउ दिलाउन मात्र खोजेकी हुँ।
अब हामीले के भन्नु, तिमी आफै समझदार छौ, बुझ्ने छौ, जे गर्छौ सोचेर गर।
बा, आमा, छिटो बाहिर आउनु त, दाइले फेरि रक्सी खाएर आएछ, छिटो।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको त्यस्तै हुन्छ भन्थे, साबित गरेर देखाए यसले होइन?
मैले रक्सी खाएको होइन बा, मलाई रक्सी खान बाध्य बनाइएको हो।
कसले बाध्य बनायो तपाईँलाई रक्सी खान? गरिमासँग बिहे गर्नु भन्दैमा रक्सी खानुपर्छ?
जोसँग बिहे गर्नुपर्छ भनेर रक्सी खाएको होइन मैले, त्यस्ताका लागि पनि रक्सी खान्छु।
अनि कसको लागि धोकेर आएको त? एकचोटि जिब्रोमा स्वाद परिसकेपछि हराउन गाह्रो हुन्छ भन्थे, हो रहेछ। जडिया र जुवाडे कहिले पनि भराउँदैन भन्थे, त्यो पनि हो रहेछ।
त्यस्तो होइन मेरो बहिनी, मलाई कसै कसैले धोका दिए, मेरो पिठ पछाडि छुरा हाने।
कसले पीठ पछाडि छुरा हान्यो तपाईँको? कसले धोका दियो तपाईँलाई?
धेरै सोझी बन्न नखोज, मैले सब थाहा पाइसकेँ।
तपाईँले भन्न खोज्नु भएको के हो? स्पष्ट भन्नु।
म रक्सी खान्थेँ, तँलाई दुःख दिन्थेँ, मबाट गल्ती भएकै हो, तर मलाई छोडेर अरूसँग कसरी जान सक्छेस्? तँलाई मेरो माया लाग्दैन? तैपनि अब त म सुध्रिसकेको थिएँ, फेरि मलाई छोडेर अरूसँग कसरी जान सक्छेस्?
फेरि तँलाई कसले के कुरा सुनायो?
अरूले होइन आमा, जोसँग यो पहिला जान लागेकी छे उसैले मलाई भनेको। उसले त मलाई सिधै भन्यो, तेरो स्वास्नी लगेको कति पैसा लिन्छस्, म जारी तिर्न तयार छु भनेर।
यो कुरा तपाईँलाई घिसिङले भनेको होला होइन?
हो, मलाई त्यही घिसिङले भनेको, तिमीहरू एकअर्कालाई माया गर्छौ रे, गाउँ छोडेर भाग्ने कुरा भइरहेछ रे, अझ तिमीहरू बिच त सबै कुरा।
कागले कान लग्यो भनेर अरूले सुनाउँदैमा पहिला आफ्नो कान छाम्ने कि कागको पछाडि दौडिने? म तपाईँकै अगाडि त्यो घिसिङसँग कुरा गर्छु। हिँड्नु जाउँ, यहाँ आउनु। घिसिङ, घिसिङ, मेरो बुढालाई भड्काएर कान लुकेर बसिरहेको छस्, बाहिर निस्की। घिसिङ,
के भयो?
के भनेर भड्काइस् मेरो बुढालाई?
जे सत्य हो त्यही भने।
के सत्य हो? तँलाई मैले कहिले माया गर्छु भने, कहिले तँसँग भाग्छु भने? मेरो चरित्र हत्या गरेर गर्न खोजेको के हो? मैले तँलाई दाई जस्तो मान्थे, तेरो इज्जत गर्थे, तर तैँले बेसहारा भनेर म माथि गिद्दै नजर लगाइस् होइन? यसको लोग्ने बेकामै छ, केही गर्न सक्दैन भनेर मौकाको फाइदा उठाउन खोजिस् होइन? श्रीमान कमजोर र हुतियारा भयो भने गाउँका बुवासाहरू कसरी सलबलाउँछन् त्यसको ज्वलन्त उदाहरण हो यो। एउटा स्वास्नी मान्छेको लागि उसको आड भरोसा भनेको उसको लोग्ने हो। आड भरोसा नै कमजोर भइसकेपछि परपुरुषहरू कसरी र्याल काटेर अघि बढ्छन् त्यसको उदाहरण हो यो। यदि तपाईँ मेरो साथमा हुनुभएको भए, मलाई साथ दिनुभएको भए, यसले मलाई यो सब भन्ने आँट त के, ठाडो नजरले हेर्ने आँट पनि गर्न सक्दैन थियो। किनभने जुन नारीको टाउकोमा उसको श्रीमानको छाया हुन्छ नि, त्यो नारीलाई कसैले पनि नराम्रो नजरले हेर्न सक्दैन, बरु अझ इज्जत र सम्मानले हेर्छन्। त्यसैले आफ्नो श्रीमतीको चरित्रमाथि औँला उठाउनुभन्दा अगाडि उसको आँट र भरोसा बन्न सिक्नु श्रीमानज्यूहरू, बिन्ती छ। केटी मान्छेले एकचोटि नाइ भनेपछि नाइ नै हुन्छ। बारम्बार जिस्काउने, कोट्याउने, दुःख दिने होइन। मेरो चरित्र हत्या गरेको आरोपमा तैँले सजाय त पाएरै छोड्छस्।
म यो के सुन्दैछु? सीतामाथि नचाहिने कुरा गर्ने हिम्मत कहाँबाट आयो तँलाई? के सोचेर सीताको बदनाम गर्न खोज्दैछस् हँ त? के सोचेर? तँलाई अलिकति पनि लाज लागेन सीतालाई जे पाए त्यही भन्न?
गल्ती भयो सर, अब आइन्दा यस्तो नचाहिने कुरो कहिले पनि गर्दिनँ। एकचोटिलाई माफ गरिदिनु।
मसँग होइन, गएर सीतासँग माफी माग। तेरो कारणले सीताको घरमा आगो लाग्यो, आगो। सुध्रिसकेको जगतले फेरि रक्सी खायो।
वास्तवमा मैले सीताको दुःख देख्न नसकेर उसलाई साथ दिन मात्र खोजेको। भगवान कसम सर, मेरो मनमा कुनै पाप थिएन। मैले त त्यसको उद्धार मात्र गर्नु खोजेको हो।
को होस् त त्यसको उद्धार गर्ने? समाजसेवी होस् कि सीताले भनेकी थिए मैले दुःख पाएँ मेरो उद्धार गरिदिनु पर्यो भनेर? अझ बढी कुरा गर्दो रहेछ। खुरुक्क गएर माफी माग। फेरि सीताले कानुनी बाटो अप्नायो भने ज्याकेला स्कोरमा। त्यसपछि भएको स्कुलको जागिर त जान्छ नै, गाउँमा मुख देखाएर हिँड्न लायक रहँदैनस् त, बुझिस्?
कागले कान लग्यो भन्दैमा पहिला आफ्नो कान छाम्ने कि सिधै कागको पछि लाग्ने? बुहारीले तेरो लागि त्यत्रो सब गर्दा पनि अझै चिन्न सकिनस् है बुहारीलाई।
मलाई त त्यो घिसिङ देखेर पो रिस उठ्यो त, सोझै जस्तो लाग्थ्यो, एक नम्बरको फटा रहेछ भित्रभित्रै।
हरेक मान्छेको दुईटा रूप हुन्छ रे, दुईटा अनुहार हुन्छ रे, एउटा देखाउने अनि अर्को लुकाउने। यहाँ कसैलाई सजिलै विश्वास गर्न सकिँदैन आमा। कसको अनुहारमा राम लुकेको हुन्छ, कसकोमा रावण, पत्तै हुँदैन।
यहाँ सबैजना मौकाको फाइदा उठाउने मात्र छन्, बिना स्वार्थ कोही कसैको मद्दत गर्दैनन्। झन् स्वास्नी मान्छेलाई त हेर्ने नजरमै खोट छ लोग्ने मान्छेहरूको, त्यसमाथि आफ्नो लोग्ने कमजोर हुनुपर्छ। सिङ्गो समाज नै र्याल काटेर हेर्छ हामीलाई।
भाउजूले ठिक भन्नुभयो, छोरी मान्छे भएर बाँच्नु यो समाजमा निकै गाह्रो छ। पाइलै पछि डराएर हिँड्नुपर्छ। कसको कतिखेर नियत बिग्रिने हो थाहा नै हुँदैन। झन् त्यसमाथि परिवारले हाम्रो कुरा नबुझ्दा त मर्नु न बाँच्नु जस्तो हुन्छ हामीलाई।
छोरी बुहारी भनेको घरको गहना हुन्, इज्जत हुन्, शान हुन्। अब अरूले के गर्छन् के भन्छन् भने त्यो मलाई मतलब छैन, तर म मेरो छोरी र बुहारीको लागि सधैँ हिम्मत भएर उभिन्छु। जबसम्म म रहन्छु मेरो छोरी र बुहारीलाई स्वतन्त्र भएर बाँच्नबाट कसैले रोक्न सक्दैन।
मलाई माफ गर्दे सीता, मैले कुरा बुझ्दै नबुझी तँमाथि शङ्का गरेँ, अरूको बहकाउमा लागेर तँसँग झगडा गरेँ। त्यो घिसिङको नियतै खराब रहेछ, म त्यसलाई त्यसै छोड्दिनँ।
तपाईँ मेरो साथमा उभिदिनु मात्र, मलाई कसैले पनि आँखा उठाएर हेर्ने हिम्मत गर्ने छैन। श्रीमती श्रीमानको आधा शक्ति हो भने श्रीमान श्रीमतीको आड भरोसा हो। त्यसैले त श्रीमान र श्रीमतीलाई एक रथको दुई पाङ्ग्रा भनिएको हो। तपाईँ असल र जिम्मेवार बनिदिनुहोस्, अरूको मलाई हेर्ने नजर यत्तिकै बदलिन्छ। अनि त कसैसँग झगडै गर्न पर्दैन।
होइन, म यो के देख्दैछु? गरिमा बहिनीको थाप्लोमा यत्रो भारी घाँस। कतै म सपना त देखिरहेको छैन?
सपना होइन दिदी, तपाईँ विपनामै हुनुहुन्छ।
होइन, तपाईँले नपुग्दो के थियो र? यो गाउँमा बसेर यति साह्रो दुःख गर्दै हुनुहुन्छ। संसारका सबै केटा मरेर त्यो जडियाको लागि यत्रो बिघ्न मरिहत्ते गर्दै हुनुहुन्छ।
रहरले होइन, बाध्यताले बसेको हो म त्यो घरमा।
बाध्यता? के बाध्यता आइपर्यो र त्यस्तो?
बाबालाई अख्तियारले समातेर लग्यो, भएको सबै सम्पत्ति पनि सरकारले जफत गर्यो। मेरो बैङ्क एकाउन्ट पनि रोक्का भएको छ। अनि यस्तो अवस्थामा म यहाँ नआएर कहाँ जानु त? मेरो त बिचल्ली भएको छ दिदी।
ए, भनेपछि तपाईँ सबै चिज गुमाएर भिजेको मुसा जस्तो लुत्रुक्क परेर त्यो घरमा बस्नुभएको रहेछ।
के गर्नु दिदी, मेरो त भाग्यमै यस्तै लेखिएको रहेछ, त्यही भएर यो सबै भोग्दैछु।
यस्ता भाग्य साग्य केही हुँदैन, आफ्नो भाग्य आफैले बनाउने हो। मैले भनेको मान्नुहुन्छ भने त्यो जगतेलाई केस हालिदिनुहोस्, तपाईँलाई जबरजस्ती गरेर पेट बोकाएर भागेको हो भनेर। त्यसपछि त सरकारले कि त तपाईँहरूको बिहा गराइदिन्छ, होइन भने त्यसको सम्पत्ति तपाईँलाई आधा दिलाइदिन्छ।
नाइ दिदी, मैले औँला बङ्गाएर धेरैचोटि घिउ निकाल्ने कोसिस गरेँ, तर सकिनँ। अब औँला सिधा बनाएर घिउ निकाल्ने कोसिस गर्छु।
मतलब?
मैले सीतालाई मेरो बाटोको काँडा सम्झेर पन्साउन खोजेको थिएँ, तर त्यो त मेरो जीवनको काँडा होइन, मलाई जगतसँग बिहे गराउने हतियार रहेछ। अब त्यही हतियार प्रयोग गरेर म त्यो घरको आधिकारिक बुहारी बन्छु अनि त्यो घरमा हैकम जमाउँछु।
जा अब एक डोको घाँस ल्याउनलाई तँलाई यत्रो बेर लाग्छ, भित्र गाग्री रित्तै छ, जा पानी लिएर आइज। होइन के भने मैले सुनिनस्, तेरो कान छैन, पानी छैन भने जा लिएर आइज। होइन के आपत आइलायो मलाई फेरि? गरिमा, ओइ गरिमा, उठ भने। ए गरिमा, हेर्न पानी लिएर आइज भने भोग्लाकै डली।
के भयो आमा? सहरमा हुर्केको केटी हो, धेरै काम गर्ने बानी छैन, त्यही भएर कमजोरीले बेहोस भए जस्तो छ। गरिमा, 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 आँखा खोल त गरिमा, गरिमा, आँखा खोल न गरिमा।
के भयो?
उठ।
केही भएको छैन, हिँड भित्र गएर आराम गर।
आमाले पानी लिएर आइज भन्नुभएको थियो, म पानी लिएर आउँछु।
भो पर्दैन अब पानी ल्याउन, जा भित्र गएर आराम गर।
होइन, म ल्याइहाल्छु।
पर्दैन भने सुनिनस्, फेरि कुवामै लडेर हात खुट्टा भाँच्लिस्। जा सिता, यसलाई लगेर आराम गराइदे।
आमाले ठिक भन्नुभयो, तिमीलाई एकैचोटि धेरै काम गर्ने बानी छैन, हिँड आराम गर्न जाउँ।
सहरमा तीन पाती घिचेर छेचिएको बानी, गाउँमा एउटा काम गर्न पर्यो भने ढल्छन्। होइन यस्ताले छोरछोरी पनि कसरी पाएको नि? तर म त्यतिकै तँलाई त कहाँ छोडौँला, नजोताइकन त हेरिराख्न। तैँले मलाई चिन्यो कि छैनस्? जा एक गाग्रो पानी लिएर आइज, गाग्रोमा थोप्पै पानी छैन।
देख्नु भएन के गरिरहेको छु? गरिमा घाँस लिएर आइपुग्यो होला त, त्यसलाई पठाए भइगयो नि।
के को पठाउनु नि? त्यारी बजै बेहोस भएर झन्डै मेरो सातो गएको।
बेहोस भइरे कसरी?
भर्खर घाँसको भारी लिएर आइरहेको थिएँ मैले, जा पानी लिएर आइज भनेर भनेको थिएँ, जान मात्र के लागेको थिएँ, गर्लमै लडी।
सब नाटक हो त्यसको, काम गर्नको दुःखले स्वाङ पारेकी हो, कामचोर कहीँ कि। म अहिले पठाइहाल्छु त्यसलाई।
बोबो छोडिदे, त्यसलाई केही भइहाल्यो भने भोलि दोष जति सबै हाम्रो टाउकोमा थुप्रिन्छ। आजलाई तैँ लिएर आइज जा।
ए सक्दिनँ म।
नसके नसक, सबैजना उपर फुटी लाएर बसिराख, मै बुढी गएर लिएर आउँला।
ल ल धेरै स्वाङ नपार्नु, एकछिन पढ्न बसेकै काम हराइहाल्नुपर्छ तपाईँलाई चाहिँ।
अरे यो घरमा त सब एक सा एक छन् भने केही भन्नै हुँदैन।
के भएको मम्मीलाई?
मम्मीलाई अलि सन्चो भएन, एकछिन आराम गरेपछि ठिक हुन्छ।
मैले तिमीहरूलाई कति दुःख दिएँ है, यहाँ आएर गल्ती गरेँ नि।
कसैलाई केही दुःख भएको छैन, तिमी धेरै नसोच, एकछिन आराम गर्दै गर, म तिम्रो लागि तातो दुध लिएर आउँछु।
पर्दैन सिता, मलाई अहिले केही खान मन छैन। बरु एकछिन तिमी मैसँग बस न, तिमीसँग धेरै कुरा गर्न मन छ।
के कुरा भन न।
मलाई किन किन यो घरमा आएर यो घरको खुसी खोसे जस्तो लागेको छ। अझ तिमी माथि त सौता हुन आए, तिम्रो भाग खोज्न आए, मलाई कति धिक्कार छौ होला है।
के नचाहिने कुरा गरेको? हेर गरिमा, हाम्रो हातमा केही कुरा पनि छैन। न त हामी हाम्रो इच्छाले जन्मिएका हौँ, न त हामी हाम्रो इच्छाले मर्न नै पाउँछौँ। हामी त हाम्रो जीवनमा आइपर्ने घटनाहरूलाई स्वीकार्दै अघि बढ्न बाहेक केही गर्न सक्दैनौँ। फरक यति हो, ती घटनालाई खुसी भएर स्वीकार्ने कि दुखी भएर। सायद तिम्रो र मेरो भाग्यमा यही सब भोग्न लेखेको रहेछ, त्यही भएर भोग्दैछौँ। यसमा मलाई केही पनि गुनासो छैन।
तिमी कति असल छौ।
खै असल छु कि खराब छु त्यो त मलाई थाहा छैन, तर म चाहन्छु मेरो कारणले कसैले पनि दुःख भोग्न नपरोस्, मेरो कारणले कोही पनि दुखी नहोस्।
एउटा कुरा भनौँ?
भन न।
अब म यो घरमा बस्दिनँ। म मेरो छोरी लिएर यो घरबाट टाढा जान्छु। म कसैलाई दुःख दिँदिनँ र मेरो कारण कोही दुखी हुन नपरोस्।
नचाहिने कुरा नगर, कहाँ जान्छौ यहाँबाट?
थाहा छैन, बाबाको पनि जेलबाट छुट्ने टुङ्गो छैन। सम्पत्तिको नाउँमा यही एउटा जिउमा भएको कपडा र एक दुई जोर कपडा बाहेक अरू केही छैन। तर तिमी चिन्ता नल्याऊ, म मेरो छोरीलाई जहाँ लगेर भए पनि पाल्छु, भिख मागेर भए पनि पाल्छु।
जस्मिन तिम्रो मात्र छोरी होइन, जगतको पनि छोरी हो, यो घरको छोरी हो। त्यही भएर तिमी धेरै नसोच, तिमी चुपचाप यही घरमा बस्छौ जगतको श्रीमती भएर, र तिम्रो यो अधिकार कसैले पनि खोस्न सक्दैन। तिमी आराम गर्दै गर,
म तिम्रो लागि तातो दुध लिएर आउँछु।
के गरिराखेकी?
गरिमाको लागि दुध तताएको आमा।
त्यो त थलै परेछ कि क्या हो? कस्तो कच्ची जिउ रहेछ त्यसको त।
अब कहिले काम नगरेकी मान्छे एक्कासी काम गर्नुपर्दा गाह्रो त भइहाल्छ नि।
तँ धेरै त्यसलाई जिउ जिउ नगर है, पछि तेरो टाउकोमा टेक्ली अनि थाहा पाउलिस्।
परेको बेलामा शत्रुलाई त सहयोग गर्नुपर्छ, ऊ त झन् उहाँको छोरीको आमा, यो घरको हुनेवाला बुहारी।
तँ पनि धन्नकै रहेछस्, कसरी सक्यो कि आफूमाथि जाना जान सौता हाल्न।
मैले आफूमाथि जानाजान सौता हाल्न खोजेकी होइन आमा, एउटी नारी भएर अर्की नारीको पीडा बुझेकी मात्र हुँ। तपाईँ आफै भन्नु त, 9-10 वर्षकी छोरीकी आमा बिना श्रीमान बाँच्नु पर्दा कति पीडा भएको होला। उसकी छोरीले उसको बाउ खोज्दा कति धेरै पीडा हुन्छ होला। झन् यो समाजले त्यो बच्चीलाई बिना बाउकी छोरी, नाजायज सन्तान भनेर बोलाउँदाखेरि उसको मन कति रुन्छ होला। त्यही पनि मैले गरिमामाथि कुनै उपकार गर्न खोजेकी होइन आमा, बस उसले पाउनुपर्ने अधिकार दिलाउन मात्र खोजेकी हुँ। त्यसको लागि मैले मेरै बलिदान दिनु परेछ भने पनि म तयार छु।
तँलाई यो मेरो ओछ्यानमा कसले ढल्नु भन्यो? उठ खुर्कन, उठ गइहाल भनेको यहाँबाट।
के भयो? किन कराउनु भएको?
यो मेरो ओछ्यानमा किन चाहिँ? कसले आउनु दियो यसलाई यहाँ?
मैले लिएर आएको, अघि बाहिर बिहोस भएर लडेकी थिएँ, त्यही भएर आराम गराइदिन लिएर आएको।
अनि घरमा अरू कुनै कोठा थिएन? मेरै कोठामा ल्याएर सुताउनु पर्छ यसलाई? गोठमा लगाएर फालिदिएको भए पनि हुन्थ्यो।
मान्छे हो, कुनै पशु होइन गोठमा लगेर फाल्नको लागि। त्यही माथि उसलाई गाह्रो भएको भएर मैले नै आराम गराउनको लागि लिएर आएको।
मलाई यसको अनुहार पनि हेर्न मन छैन। तँ भने यसलाई मेरै कोठामा मेरै ओछ्यानमा ल्याएर सुताउने भए छैन?
चाहिँदा भाँडो नचाहिँदा घाँडो नगर्नु। हिजोको दिनमा उनी तपाईँकी प्यारी थिए, उसले जे भन्यो त्यही मान्नुहुन्थ्यो। अब आज आएर अलिकति उसको कारणले के चित्त दुख्यो, जनावरलाई जस्तो व्यवहार गर्नुहुन्छ?
जनावरलाई जतिको व्यवहार गर्न लायकको पनि छैन यो। ओए उठेर गइहाल यहाँबाट।
कहीँ जान्न हो, यही घरमा बस्छे, तपाईँको श्रीमती भएर, यो घरको बुहारी भएर।
तँ आफ्नो खुट्टामा आफै बन्चरोले हान्ने काम किन गर्दैछस्?
उसलाई यो घरको बुहारी बनाउन खुट्टामा मात्र होइन, आफ्नो गर्दनमा बन्चरो हाल्न तयार छु म। तिमी चिन्ता नल्याऊ, सबै कुरा बिस्तारै ठिक हुन्छ। ल दुध खाऊ।
के हो सृष्टि, घर दुई दुईजना भाउजूहरू हुँदा हुँदै पनि तँ पो पानी बोकिरहेको छिस् त।
मैले चाहिँ काम गर्नै नआउने भन्ने छ र?
यसो भने होइन क्या, घरमा दुई दुईवटी भाउजू हुँदा हुँदै तैँले पानी बोकेको सुहान भने पो।
कुनै पनि काम सुहाउनुको लागि गर्ने होइन, बुझ्नुभयो?
हुन त पर्वतेको घरको गाग्री बोक्नुलाई प्र्याक्टिस गरिरह होला। तर त्यो पर्वतेका लागि त्यो बिचरा नबिनेलाई नराम्रोसँग धोका दिए। हुन त आइमाईको चरित्र दैवलाई त थाहा हुँदैन भन्थ्यो, हो र त?
मुख छ भन्दैमा धेरै नबोल्नु।
सत्य कुरा केही गरे पनि लुक्दैन सृष्टि। त्यो पर्वतेले तँलाई पहिला पाउनलाई कम त जबरजस्ती गर्यो, कम पैसा खर्च गर्यो त्यसले। हिसाबै गर्ने हो भने जगतेलाई मात्रै एक ट्याङ्कर त रक्सी नै खुवायो होला। त्यसपछि केही गर्दा पनि त्यसको दाल नगलेपछि तेरो अगाडि खुब सोझो भएर हिँडिरहेको छ। माने मैले त्यसको दिमागलाई। कुनै कुरा जबरजस्ती गरेर पाइएन भने त्यो कुरा मायाले पाइन्छ, फकाएर पाइन्छ भन्ने सुनेको थिएँ।
रहेछ।
अहिले हेर, पर्वतेको कारण त्यो बिचरा नवीन बलिको बोका जस्तै भएको छ। ल केटा, यति भनेपछि चाहिँ पक्कै पनि अलिअलि भुइँचालो आयो सृष्टिको मनमा।
अलिअलि भुइँचालोले पुग्दैन धारी, ठुलै भुइँचालो आउनुपर्छ। सृष्टिको मनबाट त्यो पर्वतेको भूत भत्कारै छाड्नुपर्छ।
तँ मलाई खर्च पानी दिइराख्न केटा, कहाँ कसरी के गरेर हुन्छ म त्यो पर्वतेको पत्ता साफ बनाएरै छोड्छु।
सृष्टिको मनबाट मात्र होइन, यो गाउँबाटै पत्ता साफ पार्नुपर्छ त्यसलाई।
सही हो, यसै पनि त्यसको यो गाउँलाई आवश्यकतै छैन, बढी भइरहेछ क्या त्यो।
त्यसो भनेर हुन्छ त? यो त मेरो मनले दिएको उपहार हो। मनले दिएको कुरालाई अस्वीकार गर्नु हुँदैन।
तर
पर्वत बाबुले त्यति मायाले ल्याइदिएको कुरा खुर्कन लिनु न के तर भनिरहने।
बेकारमा दुःख गर्नुभयो बाबुले।
दुःख हुने भएको भए म कहाँ दिन्थेँ होला र। काकीलाई पनि पछ्यौरा ल्याइदिएको छु, लिनु।
आहा, कति राम्रो पछ्यौरा ल्याइदिनु भएछ बाबुलाई, धन्यवाद। सृष्टि हेर त, पर्वत बाबुले बालाई टोपी, मलाई पछ्यौरा ल्याइदिनु भएको।
के को खुसियालीमा हो नि यो सब?
आज मेरो एउटा काम बन्यो त्यसैको खुसियालीमा। तर सरिला सृष्टि, तिम्रो लागि चाहिँ के ल्याउन पाइनँ?
बा आमालाई ल्याइदिइहाल्नु भएछ, मलाई किन चाहियो र?
तिम्रो लागि पनि केही विशेष दिने मन छ, तर अहिले होइन, अलि पछि।
मलाई कसैले केही पनि दिइराख्नु पर्दैन। मेरा बा आमाले जति जे दिएका छन् म त्यसमै खुसी छु।
हेर न, यो केटी पनि त्यत्तिकै सलक्क सुन्किन्छ भने।
सत्य कुरा केही गरे पनि लुक्दैन सृष्टि। त्यो पर्वतेले तँलाई पहिला पाउनलाई कम त जबरजस्ती गर्यो, कम पैसा खर्च गर्यो त्यसले। हिसाबै गर्ने हो भने जगतेलाई मात्रै एक ट्याङ्कर त रक्सी नै खुवायो होला। त्यसपछि केही गर्दा पनि त्यसको दाल नगलेपछि तेरो अगाडि खुब सोझो भएर हिँडिरहेछ। माने मैले त्यसको दिमागलाई। कुनै कुरा जबरजस्ती गरेर पाइएन भने त्यो कुरा मायाले पाइन्छ, फकाएर पाइन्छ भन्ने सुनेको थिएँ। हो र त।
नानी, के भयो? आमाले पर्वत बाबुको लागि चिया बनाएर लिएर आउनु भन्नुभएको छ।
भाउजू, त्यो पर्वत एक्कासी यस्तो सोझो कसरी भयो? अरूलाई त्यस्तो दुःख दिने मान्छे, ऋण दिएर महँगो ब्याज असुल्ने मान्छे एक्कासी यस्तो परिवर्तन कसरी भयो?
समय सधैँ एकिनास कहाँ हुन्छ र नानी? मान्छेले चाह्यो भने पहाड त फोड्न सक्छ भने चाहो आफ्नै मन पनि परिवर्तन गर्न सक्दैन होला र?
होइन भाउजू, यो पर्वत सुध्रिन सक्दैन। यसको मनमा अझै पनि पाप छ।
के भन्नुभएको? तपाईँ किन यस्तो सोच्दै हुनुहुन्छ?
हो भाउजू, तपाईँले कहिले ढुङ्गा पग्लेको देख्नुभएको छ? बाघले कहिले मासु खान छोडेको सुन्नुभएको छ? सर्पले दुध खाँदैमा डस्न छोड्छ र?
तपाईँको मनमा अचानक यस्तो कुराहरू किन आइरहेको छ? फेरि पर्वत बाबुले जानाजान आफू सुध्रेको नाटक चाहिँ किन गर्नु पर्यो र? ल नाटकै गरे पनि यसमा उहाँलाई के फाइदा?
मलाई सब थाहा छ भाउजू, त्यसले मलाई जबरजस्ती गरेर पाउन सकेन अनि यसले सुध्रेको नाटक गरेर मलाई पाउन खोजिरहेको छ। हो भाउजू, त्यसले मलाई पाउनुको लागि बा आमालाई फकाइरहेको छ। अघि बालाई टोपी र आमालाई पछ्यौरो पनि ल्याइदिएको छ त्यसले।
सीता, चिया पाकेन?
पाक्न लाग्यो आमा। उसले तपाईँलाई फकायो भन्दैमा उसैसँग बिहे गर्नै पर्छ भन्ने छ र? कोसँग बिहे गर्ने कोसँग बिहे नगर्ने रोजाइ तपाईँको हातमा छ, होइन र?
तपाईँले ठिक भन्नुभयो भाउजू, रोजाइ त मेरै हातमा छ। जे भए पनि नवीनले मलाई धेरै माया गर्नुहुन्छ। अब जेसुकै होस्, म केही पनि बढी सोच्दिनँ, नवीनसँगै बिहे गर्छु। त्यो पर्वतको मायाजालमा म कुनै पनि हालतमा फस्दिनँ। अब
यी नन्द भाउजू चिया लिन इलामै पुगे कि क्या हो?
मलाई पनि त्यस्तै लाग्यो। मेरो अलिकति काम पनि छ, म अहिले जान्छु, चिया पछि खाँदै गरौँला।
कहाँ त्यसो भनेर हुन्छ र बाबु, चिया एक कप त खाएर जानु पर्यो नि। म जान्छु हेर्न। ऊ लिएर आइपुगे। त्यति चिया पकाउन नि कति ढिला गरिराखेको, बिचरा पर्वत बाबुलाई ढिला भइसक्यो।
ढिला भएको भए गएको भए भइहाल्थ्यो नि, किन चिया नै खान नपाएसरी कुरेर बस्नु पर्यो?
के नचाहिने कुरा गरिराखे कि? बिचरा पर्वत बाबु त जान्छु भन्दै हुनुहुन्थ्यो नि, मैले नै जबरजस्ती रोकिराखेको।
त्यो पनि हो, र तिम्रो हातको चिया खान मन लागेर कुरेर बसेको।
चिया मैले होइन, भाउजूले बनाउनु भएको हो।
चिया मिठो रहेछ भाउजू।
धन्यवाद बाबु।
एकछिन म बाहिर जान्छु, काम छ।
फेरि के काम पर्यो तेरो? कहाँ जान लागि?
नवीनलाई भेट्न जान लागेको, उहाँसँग काम छ मेरो।
यो केटीलाई नि बेला न कुबेला त्यस्तै भूत चढ्छ भने सडक्क सन्किन्छ, म त कुरै बुझ्दिनँ।
तँ पनि मायाले छोराछोरीसँग कहिले राम्रोसँग कुरा गर्न जानेको छैनस्, अनि त्यही भएर तेरै सिको सिका त। अनि
हो, नराम्रो कुरा जति सबै मेरो सिको सिक्या हो।
ल ल भाउ, तपाईँहरू झगडा नगर्नुहोस्। सृष्टिको उमेरै यस्तै हो, यो बेला कतिखेर मन खुसी हुन्छ र कतिखेर रिस उठ्छ पत्तै हुँदैन।
के सोचे त्यसले? सोझो बनेको नाटक गर्दैमा, अरूलाई सहयोग गरेको नाटक गर्दैमा, बा आमालाई उपहार ल्याएर दिँदैमा म पट्टिन्छु भन्ठानेको छ त्यसले। त्यस्ता ढुङ्गीहरूको त अनुहार पनि हेर्न नपरोस्। मलाई पाउने आशा सोझो बनी टोपल्दो रहेछ।
के भयो सृष्टि, किन यहाँ आएर एक्लै बरबराइरहेकी छौ?
केही पनि भएको छैन।
कसैसँग झगडा गरेर आएकी त होइनौ नि?
होइन, त्यही पनि कोसँग झगडा गर्नु छ र?
साँच्चै थाहा पायो तिमीले? पर्वतले हाम्रो स्कुलको मेहनती र जेनदार विद्यार्थीको लागि एक वर्षमा निःशुल्क कापी र कलम दिने घोषणा गरेको छ। समाजसेवाको काममा एकदमै सक्रिय भएर लागेको छ आजकल पर्वत। कस्तो मान्छे थियो, कस्तो भयो। उसमा आएको आमूल परिवर्तन देखेर त म पनि छक्कै परेको छु भने। जे होस् उसले साबित गरेर देखायो कि मानिसले चाहने हो भने आफूलाई परिवर्तन गर्न कति पनि समय लाग्दैन भनेर।
के थाहा, बाहिर बाहिर समाजसेवी बनेर भित्र भित्रै नराम्रो काम गर्ने चाल पनि त हुनसक्छ।
शङ्का नगर तिमी, उसले गरेको कामहरूको प्रशंसा र सम्मान गर्नैपर्छ हामीले।
कसको कामको प्रशंसा र सम्मान गर्ने कुरा हुँदैछ यहाँ?
अरू कसको हुनु, तिम्रै कुरा गर्दै थियौँ हामी। सृष्टिलाई अझ पनि शङ्का छ, तिमीले गरेका कामहरू नाटक त होइन, कतै तिमी झुटो त होइन भनेर।
हनुमान भएको भए छाती चिरेर देखाइदिन्थे म साँचो हो कि झुटो हो भनेर। अब मान्छे हुँ, छाती चिऱ्यो भने त मरिहाल्छु नि। त्यही भएर तिमीले विश्वास गर्नु बाहेक अरू कुनै विकल्प छैन। साँच्ची तिमी त नवीनलाई भेट्न जान्छु भनेर हिँडेकी थियौ, यता पो आइछौ, नवीनको घर नगएको?
अब जान्छु।
मान्छेलाई परिवर्तन सहजै स्वीकार्न गाह्रो हुन्छ भन्छन्। तिमी परिवर्तन भएको देख्दा पनि गाउँलाई सहजै स्वीकार्न गाह्रो भइरहेको छ। कतै तिमी नयाँ खेल पो खेल्दैछौ कि भनेर डराइरहेका छन्।
जगते, तमुलाई मसँग रिसाइरहेको छैन?
त अर्काको स्वास्नी ताक्नेसँग के खुसी हुन्छु जस्तो लाग्छ?
अनि तैँले नै तेरी कान्छी बुढीसँग त काठमाडौँ जान लाग्दा जसले सक्छ लिएर गए हुन्छ सीताले भने होइनस्?
पहिला कुरा छोड्दे, अब म सुध्रिसकेँ।
मैले पनि पहिल्यै हो सीतालाई आँखा लगाएको, तैँले पनि जसले सक्छ लगे हुन्छ भनेको थिइस्। बिचरा सीताले पनि एक्लै आफ्नो जवानी खेर फाल्ने भई भन्ने सोचेर साथ दिन्छु भनेको। अब यसो मेरो के गल्ती लो भन त?
ल ल बो, अब आइन्दा सीतालाई गलत नजरले नहेर, कुरा खतम।
ह्या मुला, कहिले चाहिँ मैले नराम्रो नजरले हेरेर उसलाई त बिहे गर्छु स्वास्नी बनाउँछु पो भनेको। हेर, सीताले चाह्यो भने अझै पनि म स्वास्नी बनाउन तयार छु। ल,
सुनिनस् सीताको बारेमा जे पाए त्यो नभन भनेको?
मैले कहाँ जे पाइ त्यही बोले त? सीताले चाह्यो भने पो स्वास्नी बनाउँछु भनेको, जबरजस्ती गर्छु भनेको छु र?
हिजोको दिनमा मैले जाँड खाएर गति छाड्दा त उसले मेरो साथ छोडिन भने अब उसले किन साथ छोड्छ मेरो? मैले उसलाई दुःख दिएँ, पिटेँ, सताएँ, घरमा अर्को स्वास्नी ल्याएर राखेँ, तर पनि उसले मेरो साथ कहिले पनि छोडिन। म र मेरो परिवारको लागि सोचेँ। अब त मैले आफ्नो गल्तीको प्रायश्चित गरेँ, सुध्रिन खोज्दैछु। ज्यान गए पनि सीताले मेरो साथ छोडिन। अबदेखि सीतालाई गलत नजरले हेरिस् मात्र भने मभन्दा नराम्रो कोही पनि हुँदैन, याद राख।
ल, यो त साँच्चीकै सुध्रेको जस्तो छ। अब सुध्रेर स्वास्नीले माया गरेर राख्छ भने त म किन आँखा लाउँथेँ र अर्काको बुढीलाई? ल गरी खा।